हामी चाहिँ अहिले सर्ट ब्रेकमा छौँ। अब हाम्रो अलमोस्ट 290 किलोमिटर बाँकी छ। ओके गाइज, हामी चाहिँ अब हामी 5 बज्यो होइन, मेलबर्नदेखि सिडनी बाई रोड सरर जाँदैछौँ। हाम्रो यात्रा अब सुरु हुन्छ बिहानको 5 बजे ठ्याक्कै। Okay guys, let's go Melbourne to Sydney by road. ल हामी चाहिँ लाग्यौँ अब। Let's go guys, Sydney road trip. Okay, हामी चाहिँ अब मेलबर्नदेखि हिँडिसकेका छौँ। हाम्रो यात्रा चाहिँ सिडनीको हो। हामी अब फर्स्ट स्टप लेक इन्ट्रान्स छ। हामी चाहिँ अब लेक इन्ट्रान्स डाइरेक्ट जाँदैछौँ। यहाँबाट चाहिँ 4 घन्टा देखाएको छ। Okay, let's go. Okay, हामी चाहिँ राति नै हिँडिसकेका छौँ। अहिले चाहिँ बिहानको
भेट्यो र अगाडि
5 बजेर 25 मिनट भइसकेको छ।
एमको पनि छ यो।
ओके, हामी चाहिँ मोटरवे लागिसकेका छौँ। यहाँको मोटरवे स्पिड चाहिँ 100 किलोमिटर रहेछ। यो गाडीको चाहिँ 32वटा पाङ्ग्रा रहेछ। स्टिल 32 पाङ्ग्रे गाडी। ओके, हामी चाहिँ अब गायत्री मन्त्र सुन्दै मोटरवेमा लागिरहेका छौँ। अनि एकदम बिजी छ रोड, बिहान पनि है, 6 बजिसकेको छ।
त पर्ने।
Sunrise first step.
के भन्नु, यसपछि अगाडि गएर।
ओके, हामी चाहिँ तेल भर्नलाई झरेका छौँ। तेल भरिसकेका छौँ। चट्ट अब तेल भरेर लाग्ने क्रममा छौँ। ओके, हामी चाहिँ तेल भरेर अब यहाँदेखि लागिसकेका छौँ। चिसो छ यार, उसु लाएर हामी चाहिँ
हेर्नु न पारा।
होइन।
अगाडि अर्को स्टेसन छ त्यहीँ।
हजुर।
अर्को छ, त्यसमा जान्छ।
गाइजहरू चाहिँ कफी ब्रेकबाट आउँदैछन्। कफी खाएर कफी ब्रेक। ओके, हामी चाहिँ कफी खाँदै
सनराइज आएको जस्तो।
यहाँको यो स्लाइड सुरु गरिसकेका छौँ।
स्नोफल हुन्छ जस्तो देखिन्छ जस्तो लाग्यो।
M4 M4 हुँदै M1 M1को बाटो लागिसकेका छौँ।
अस्ति नै नानीहरूलाई भनेको थियौँ नि, देखिन्छ क्या सिडनी त्यसलाई गयो भने त।
स्ट्रेट छ, 57 किलोमिटर छ अझै स्ट्रेट हो।
अझै पनि पुरै पर्छ।
अब चाहिँ मौसम चेन्ज भएको छ। अलिकति अगाडि आइसकेपछि चाहिँ खुलिसकेको छ।
सनराइज त कस्तो
पेट्रोल नभएको सिधै आउनु पर्ने रहेछ। देखिन्थ्यो।
M1मै छौँ।
फर्किँदाखेरि
अझै 35 किलोमिटर M1मै हिँड्नुपर्छ स्ट्रेट। आफ्नै भइसक्यालाई के को अर्को छैन। झ्याम्पाराम, झ्याम्पाराम, झ्याम्पाराम। झ्याम्पाराम, झ्याम्पाराम, झ्याम्पाराम।
एड गरेर।
एकचोटि लामो नबनाइदेऊ न यार।
हामी चाहिँ अहिले सर्ट ब्रेकमा छौँ। अनि सर्ट ब्रेक फ्युल प्लस के हो, toilet brake,
Water break.
Water break. यसपछि हामी अब लेक इन्ट्रान्सको लागि लाग्दैछौँ।
बिस्तारै लाग्दैछु। बिस्तारै बिस्तारै अलि हात।
अलि दुइटै चलाउने बानी भएर होला, अटो त धेरै सजिलो कि। लेक इन्ट्रान्स आइपुग्न लागेको।
केही हुन्न, भित्रै छ।
के भएको हो?
के भएर यस्तो
तर त भइदियो।
बाटै त्यस्तै हो।
यस्तो पहाड जस्तो भइसक्यो फेरि।
म्यापले जता देखाएको छ त्यतै जान्छ होला।
त्यतै जाऊँ क्या, देखेन भने फेरि हामीलाई।
यता त देखाएको छ। पार्किङ हो।
सिधै।
यहीँ रोक्नु अगाडि।
कता रोक्नु?
अगाडि नै
अगाडि छ होला अर्को।
अगाडि देखाइरहेको छ, गाडी पनि आइरहेको छ पछाडि भनेपछि अगाडि।
हेरौँ अनि भोलि फेरि दामी आउँछ नि, हेरौँ न।
ओके, हाम्रो फर्स्ट स्टप लेक इन्ट्रान्स आइपुगेका छौँ हामी।
त्यो लुकआउटमा जानु त, रोडबाट देखेको नि त्यहाँ।
अनि गाइजहरू पनि आउँदै।
यहाँबाट हिँडेर उता हेर्ने
यता लेक इन्ट्रान्स छ सर र यता लेक इन्ट्रान्स। ओके, हामी चाहिँ लेक इन्ट्रान्स आइपुगेका छौँ। गाइजहरू बाबा, उनीहरूलाई समर लागिरहेछ, हामीलाई चाहिँ विन्टरै लागिरहेको छ, चिसो चिसो।
हामीलाई दियो भने चाहिँ यो मान्छेहरू
ल गाइजहरू,
हुन्छ त, अप्सन एक्स्ट्रा स्मल नभएकोमा स्मलै हुन्छ क्या।
चलो चलो, हेलो हेलो हुँदै टडक टडक सबजना।
हेलो।
ओके, हामी चाहिँ लेक इन्ट्रान्स छिरिसकेका छौँ। यो चाहिँ लेक इन्ट्रान्सको भ्यू हो। यता लेक छ, यो रोड।
एउटा फोटो खिच्न
यसको यतापट्टि बोटहरू छ, रोड भइहाल्यो।
बढिसक्यो, कति यत्रो थियो नि त। छोटो क्यामेरा जस्तो लागेको थियो।
यो चाहिँ पुरै लेक एरिया पारी। गाइजहरू लेकको भ्यू हेर्दैछन्।
है।
रोटी, पास्ता, छोना, अन्डा, ब्रेड।
गाइजहरू टाल्ने छ नि त।
के हुन थाल्यो?
होइन, हाम्रो नेक्स्ट स्टप चाहिँ इडेन छ। यहाँबाट 3 आवर्स लेक इन्ट्रान्सबाट चाहिँ इडेन जानलाई चाहिँ 3 घन्टा ड्राइभिङमा छ। अलमोस्ट कति 240। त्यता देखाउ न,
अनि यहाँ देखिरहेको छ त, अनि हिँड्नु न बाटो।
उता ढोका खोल्ने क्या मैले।
म भने उसैले बनाएको हुनुपर्ने। गाइज, बिस्तारै, मलाई बाघले खान्छ।
हामी चाहिँ वाटरफल हेर्न जाँदैछौँ होइन,
गाइज, मलाई बाघले खान्छ, वेट।
जाउँ। ओके, गाइजहरू चाहिँ चट्ट वाटरफल हेर्नलाई।
ओसन पार्क भन्छ नि अस्ट्रेलिया।
ओके, आइपुग्न लाग्यो। ओके, यहाँदेखि चाहिँ साउन्ड आइरहेछ है, पानीको साउन्ड आइरहेछ।
बाटो भनेको सजिलो छ नि।
ल गाइजहरू त हेलो, welcome back. हामी चाहिँ यहाँ बाटोमा एउटा वाटरफल रहेछ, अनि वाटरफल चाहिँ यसो हेरेर भिजिट गरेर जाउँ भनेर। ओके, यहाँ साउन्ड चाहिँ आइरहेछ पानीको। ल, let's go. ठुलो कि सानो? गाइजहरू चाहिँ पुरा पुगिसकेका छन्। रमणीय ठाउँ चट्ट।
वाउ, अस्ट्रेलिया।
ओके, हामी चाहिँ मिनी वाटरफल हेरेर फर्किन लागेका छौँ। अहिले पानी सुकेर सानो भएर रहेछ, नत्र ठुलै हो यहाँको वाटरफल पनि है। ल गाइजहरू चाहिँ पुरा हाइकिङ पनि गरिरहेका छन्। हामी चाहिँ अहिले हिँड्ने क्रममा छौँ, सर हिँडिरहेका छौँ चट्ट।
एक महिना बिदा लिएर क्यानाडा लिएर आफ्नो
के हामी चाहिँ ल लागिसक्यौँ स्मल वाटरफल हेरेर। गाइजहरू पछाडि छन्, घामले टल्किरहेछ राइट, घामले अनुहार लास्ट टल्कियो। चट्ट लगाएर सरर इन्जिन गाडीमा। ओके, हामी चाहिँ अहिले इडेन आइपुगेका छौँ।
म त स्विजरल्यान्ड जस्तो लाग्यो यार यो चाहिँ।
एकदम राम्रो, एकदम ब्युटिफुल
होइन,
ठाउँ रहेछ इडेन भ्याली, रमाइलो, वाउ छ वाउ। ओके गाइजहरू, हामी चाहिँ इडेनको बिच आएका छौँ। गाइजहरू अब सरर चलो अगाडि अगाडि।
यहाँ वेल आउँछ अरे है।
ल जा, त्यहाँ त जुत्ता खोलेर जानुपर्ने रहेछ यार।
अब चप्पलहरू।
ल गाइजहरू, ल हो, हामी चाहिँ इडेनको खतरा रमाइलो ठाउँ, एकदम रमणीय।
खेलौँ खेलौँ जस्तो पो भयो त मलाई त। केही छ डेन्जर छाला आयो। अब यहाँदेखि 458 किलोमिटर छ, अलमोस्ट 6 आवर्स लाग्छ जस्तो छ। हामी चाहिँ क्यानबेरा छिरिसकेका छौँ। तिमी पनि बोल न। ओके, अँध्यारो भइसकेको छ। हामी चाहिँ अब हाम्रो अलमोस्ट 290 किलोमिटर बाँकी छ अलमोस्ट। यो भनेको धेरै नै हो, 4 घन्टा to reach Sydney. We are in the के भन्नु हो, हामी अहिले सायद क्यानबेरातिर छौँ होला।
न्यु साउथ वेल्स नै लाग्छ।
Reach to Sydney. Okay, finally हामी चाहिँ मेलबर्न आइपुगेका छौँ। हाम्रो एयरबिएनबी छिर्दैछौँ रातिको टाइममा।
ओ सिडनी, welcome to Sydney.
Okay, welcome to Sydney guys. हाम्रो अब रुमहरू भिजिट,
चेकआउट गर्ने होला नि त। एउटा यहाँ रहेछ रुम,
एउटा यहाँ रहेछ रुम होइन, अनि अर्को यता।
छ रुम।
ल, हाम्रो अब डिनर सुरु भएको छ, चट्ट लाएर।
बर्थडे ट्रिट।
बर्थडेको ट्रिट त डरै भयो।
ल, बर्थडेमा आज के त्यो फ्राई राइस काटौँ न त।
घरेलु।
ए, त्यो रोटी काटे नि हुन्छ नि।
रोटी काट्ने एक टुक्रा बनाएर रोटी काट्नु
रोटी ल,